यो हनिमुन टाइम पनि क्रस गर्न नसकेको सरकारलाई यति धेरै प्रश्नहरू अलि बढी नै भयो कि? अब यसको अलिकति हाम्रो प्रधानमन्त्रीको विवादित कुरा भनेर धेरै घुमाउनु भएको छ, केही पनि बोलेन भने भाइले पनि भन्नु होला तपाईँहरूले, होइन? राष्ट्र, राष्ट्रियता, देश र जनताभन्दा ठुलो अरू केही पनि हुँदैन। यो कुरा हामी एकदम प्रश्न छ, म पनि प्रश्न छु। मलाई लाग्छ त्यो दिन भाइले जे बोल्नुभयो कुनै हिसाबले बोल्नुभयो होला। यस्तै खालको बोली चाहिँ पहिला नेपाली काङ्ग्रेसको सरकार हुँदा परराष्ट्र मन्त्री सुजाता कोइरालाले लिपुलेख लिपियाधुरा लिजमा इन्डियालाई दिनुपर्छ, एउटा पैसा लिए हुन्छ भनेर बोल्नु भएको पनि याद होला तपाईँलाई। केही अध्ययनहरू भएको थियो, त्यो अध्ययनहरूमा केही रिपोर्टहरू आएको छ, त्यो सार्वजनिक भएको छैन भन्ने कुरा पनि छ। तर त्यो के छ हामीलाई थाहा छैन। प्रधानमन्त्रीले बोलेको कुरामा सायद केही भनेर बोल्नु भयो होला, त्यसको प्रश्न हामी पनि गर्छौँ, त्यसको तथ्यहरू के छ हामी पनि सोध्छौँ। किनभने यो राष्ट्र राष्ट्रियताको विषयहरू हो, राष्ट्र र राष्ट्रियता भन्दा ठुलो चिज अर्को हुँदैन। त्यस कारणले अलिकति टाइम दिनुहोस्, पक्कै पनि स्पष्टीकरणहरू यसको केही आउँछ भन्ने मलाई लाग्छ, त्यो विश्वास छ भने त्यसैले म अलिकति यति कुरा चाहिँ साथीहरूलाई भनेँ। र अब मेरो पर्सनल कुरा मैले तपाईँलाई भने, राष्ट्र राष्ट्रियताभन्दा माथि र त्यसमा खेलवाडी गर्ने कुराहरू कसैलाई पनि छुट छैन, हुँदैन पनि। अब यो बाहेक समग्र अरू साथीहरूसँग भन्ने उद्योग वाणिज्य सङ्घको सेक्टरको कुराहरू मलाई लागेको चाहिँ धादिङ बेसीलाई अलिक चलायमान बनाउनुपर्छ भन्ने मलाई लाग्यो। मलाई असाध्यै पीडा भइरहेको विषय चाहिँ एउटा के छ भने अहिले नेछिवा धाममा जति मान्छे आयो त्यो मान्छे आएको हिसाबमा धादिङ कति पर्सेन्ट पठाउन सक्यौँ? हामीले त 1% मान्छे पनि हामीले धादिङ बेसी पुल कटेर यता आयो, 1% मान्छे पनि हामीले होटल व्यवसायीहरूले प्याकेज डेभलप गरेर एउटा स्टल त्यहाँ राखेर हामी चाहिँ नि 70%मा 30% डिस्काउन्टमा खाना खान्छौँ, यो खानाको रेट यो हो भनेर 40%मा चाहिँ हामी बस्ने ठाउँ उपलब्ध गराउँछौँ, होटल रुमहरू, ट्यारिफ रेट यति हो, तपाईँको लागि 40% डिस्काउन्ट भनेर काम गर्नु भएको भए यो भित्र छिर्थ्यो होला, एउटा गाडीलाई एकचोटि यहाँ ल्याउँथ्यो होला, हामीले होटल रिसोर्टहरू चिनाउन सक्थ्यौँ होला। त्यो हामीले गरेनौँ। त्यहाँबाट आउने मान्छेलाई यो बाटो हुँदै जाँदा भैरवी मन्दिरबाट पनि सानो गाडी तल झर्न सक्छ, आधार घाट भनेर भने भए भैरवी मन्दिर घुमाउन सक्थ्यौँ होला। त्यो प्याकेज हामीले गरायौँ। उद्योग वाणिज्य सङ्घले गर्नुपर्छ केही कामहरू, व्यवसाय सङ्घले केही गर्नुपर्छ। मलाई चिन्ताको विषय चाहिँ यो रह्यो। यसपालि रह्यो, मैले धेरै कुरा सिकेँ। यो पनि चलायमान कसरी हुन्छ, राजनीतिबाट मात्रै सम्भव छ, सम्भावना छ, तर मेरो दिमागमा आएको विषयहरू चाहिँ यो छ, यो गर्नुपर्छ। त्यस कारणले हामीले कुन ठाउँहरूलाई अलिकति स्थापित गर्ने, कुन ठाउँहरूलाई प्रचार प्रसार गर्ने भन्ने कुराहरूमा सादा रूपमा योजना बनाऊँ, सादा रूपमा काम गरौँ, फरक प्याकेजहरू बनाऊँ, डेभलप गरौँ। किन देखाउन देखाने मान्छेहरूले एकचोटि आएर के रहेछ भन्ने बनाउने हो नि त, के रहेछ भनेर के हुन्छ। कसरी घरहरू छन् हाम्रो यहीँ शिवशिव लगायत थुप्रैले चलाएको, यहीँको उत्पादन बेच्ने ठाउँ छ, त्यहीँबाट कसरी घरबाट केही सामान लैजान सकिन्छ भन्ने बनाउन सकिन्थ्यो होला। केही न केही काम हामी गर्न सक्थ्यौँ, तर हामीले केही गर्न यसमा सकेनौँ। मात्रै त्यहाँ आउने, धर्म गर्ने, त्यहीँबाट फर्किने खालको अवस्थाहरू भयो। त्यसैले म यो सिकाइ पनि यति कुरा गर्छु, मैले दोष लगाएको होइन, सँगै काम गरौँ भनेको हो, सँगै मिल्यो भने हामी सँगै विकास गर्न सक्छौँ। अन्तिममा पत्रकार महासङ्घ क्षेत्रले यहाँहरू लगायत टिमले आमन्त्रण गर्नुभयो। म यो घर चाहिँ मेरो विशेष हो। राजनीतिमा म जाउँ कि नजाउँ, चुनावमा म उठौँ कि नउठाउँ, चुनावमा उठिसकेपछि फेरि चाहिँ यहाँ आएर बसेको सबै यो घरसँग मेरो राजनैतिक यात्रा जोडिएको घर हो। अनि साथीहरू सबै धेरै साथीहरू मैले सल्लाह गरेको साथीहरू मध्ये नै हुनुहुन्छ, धेरै सहयोग सल्लाह पनि गर्नुभयो। र असाध्यै तपाईँहरूले आफ्नो हिसाबले कसरी सकिन्छ त्यसरी मलाई पूर्ण रूपमा सहयोग गर्नु, त्यो भन्यो भने बुझ्नुहुन्छ नि, होइन? जसरी सक्नुहुन्छ त्यसरी सहयोग गर्नुभयो, असहयोग कसरी पनि गर्नु भएन। मतलब तपाईँहरूप्रति सबैप्रति आभार छ। र अन्तिममा म सादा मान्छे हो, म राष्ट्रिय स्वतन्त्र पार्टीबाट जितेको मान्छे पक्का हो, तर मेरो भूमिका सादा रहन्छ। धादिङ जिल्लालाई माथि लैजानका निमित्त हामीले कसरी अगाडि काम गर्न सक्छौँ, कसरी सँगै मिलेर काम गर्न सक्छौँ, सँगै काम गरौँ। तपाईँ हामी मिल्यौँ भने धादिङलाई अवश्य पनि 5 वर्षमा माथि लैजान सकिन्छ। निश्चित रूपमा पत्रकार महासङ्घको साथीहरू, सल्लाह गरौँ, सहकार्य गरौँ। दिन धेरै भएको छैन, नआत्तिनुहोस्। तपाईँहरूसँग सहकार्य नगरिकन अगाडि हामी पनि पक्कै जाँदैनौँ, पक्कै पनि सहकार्य सल्लाह हुन्छ। हस्, यति कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।